प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध बुधबारबाट सुरु भएको छ। कुनै पनि शुभ कार्य पूजापाठ गर्नु अघि सनातन हिन्दू धर्मावलम्बीले पितृलाई सम्झिने शास्त्रीय मान्यता छ। यही मान्यता अनुसार नै बडा दशैं मनाउनु अघि पनि पितृलाई सम्झिने धार्मिक आस्था तथा विश्वास रहिआएको छ।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आजबाट सुरु भएको छ र विशेष गरी जुनै पनि महान कार्य गर्नुभन्दा अगाडि, पूजापाठ गर्नुभन्दा अगाडि पितृलाई सम्झिने गर्दछ र सोही अनुसार नै सनातन हिन्दू धर्मावलम्बीले कुनै पनि कार्य, शुभ कार्य, महान पूजापाठ गर्नुभन्दा अगाडि नै पितृलाई सम्झिने परम्परा अनुसार नै, प्रचलन अनुसार नै, धार्मिक विश्वास अनुसार नै जुन हाम्रो दशैं तिहार नजिकै गरेको छ, दशैं तिहार मनाउनुभन्दा अगाडि नै पितृलाई सम्झिने गरिएको छ भने सोही सोह्र श्राद्धमा 16वटा तिथि अनुसार नै सोह्र श्राद्ध गर्ने गरिन्छ भने पितृलाई श्रद्धा भक्ति साथ पिण्डदान, सिद्धदान गरिँदै आएको छ। पितृ भन्नाले दिवंगत भएका माता पिता तथा हाम्रा पुर्खाहरू हुन्। सनातन हिन्दू धर्मावलम्बीले हरेक वर्षका विभिन्न तिथिमा पितृको नाममा श्राद्ध गर्ने गर्दछन्। यसैगरी नेपालीहरूको महान पर्व बडा दशैं मनाउनु अघि सोह्र श्राद्धमा आफ्ना पितृलाई सम्झेर तर्पण, सिधादान र पिण्डदान गरिन्छ। सोही शास्त्रीय मान्यता अनुसार प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि सुरु भएको छ। बुधबारदेखि सुरु भएको सोह्र श्राद्धमा 16वटा तिथिमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी पितृप्रति श्रद्धाभाव अर्पण गरिन्छ। पितृपक्षको पहिलो दिन बुधबार प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, शुभ कार्य तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएकाले सोह्र श्राद्धको महत्व रहेको गोकर्णेश्वर मन्दिरका पुजारी बताउँछन्।
के कर्म गर्नुभन्दा, विशेष कर्म गर्नुभन्दा पहिला चाहिँ हामीले पितृको लागि श्राद्धादि कर्महरू गर्नुपर्छ। जस्तै व्रतबन्ध भयो भने पनि, विवाह भयो भने पनि, ठुल्ठुला सप्ताहहरू लगाइयो भने पनि ती सबै कर्म गर्नुभन्दा अगाडि हामी पूर्वाङ्ग नान्दीमुखी श्राद्ध भनेर गरिन्छ। त्यही प्रकारको हामीले चाहिँ देवताको अब देव पक्षमा गएर चाहिँ जुन हामी दुर्गा पक्ष भनेर भन्छौँ, आश्विन शुक्ल पक्ष, त्यो समय गर्नुभन्दा पूर्व पितृहरूको लागि पनि केही चाहिँ हामीले दान गरेर केही एउटा विधिबाट श्राद्ध गरेर अनि हामीले दशैं मनाउने यो पूर्व तयारीको जस्तो पनि हुन्छ। यो
सोह्र श्राद्धका समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता पनि छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मर्त्यलोकमा झर्छन् भनी धर्मशास्त्रका हेमाद्री, वीरमित्रोदय, निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। आफ्ना दिवंगत माता पिताका नाममा श्राद्ध गर्नका लागि उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको संगमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धा साथ श्राद्ध गर्नेको भिड लाग्ने गर्छ।
यो महत्त्वपूर्ण नै छ, नत्र भने हामीले हाम्रा पिता पुर्खाहरूले गरेका योगदानहरूलाई हामीले बिर्सिँदै जान सक्छौँ। यो अघि पछि चाहिँ हामी आफ्नो काममा व्यस्त हुन सक्छौँ। यो समय चाहिँ उहाँहरूलाई सम्झिनको निम्ति विशेष बनाइएको समय हो यो, भनौँ न सोह्र श्राद्ध एकदम महत्त्वपूर्ण चिज नै हो, किनभने योगदान हो नि त उहाँहरूको। उहाँहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, उहाँहरूलाई सम्झिन त हामीले एकदम आवश्यकै छ।
अब यो परम्परादेखि नै चलिआएको एउटा ट्रेन्ड भनौँ न यसलाई, होइन। अब यो छोरा नातिलाई पनि यो सिकाउने परम्परा जस्तो लाग्छ, होइन मलाई। जे छ अब आखिर शुद्ध मनले यो गऱ्यो भने एउटा पितृले पनि केही पाउनुहुन्छ कि भन्ने एउटा ठुलो आशा छ हामीहरूको हिन्दू धर्मावलम्बीहरूको, होइन। त्यसैले हामीले यो श्राद्ध गर्नको लागि आउँछौँ हामी।
वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला मांगलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पार्वण श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्मकपाल तीर्थमा गरिने ब्रह्मकपाली जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धार्मिक विश्वास छ।